अरे गाइस, यहाँनिर मेरो नातिनीले म हामी चाहिँ अहिले मासु किन्न साथीहरू, अब सबैलाई भात दिइसकेको छु।
लगाएर अनि सानोले त्यत्तिकै
अब म पनि आज जमिन पहिलोचोटि बसेको थिएँ क्या यहाँ।
रोन, त्यहाँ ठुलो मम्मीको चस्मा छ, त्यो यताबाट फ्याल्दै त त्यो।
दोकान जाँदैछ यहाँ है साथीहरू। अनि हामी चाहिँ माथि जाँदैछौँ। हेलो हाई नमस्ते, welcome back to my channel. हजुरहरूलाई के कस्तो छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ। म पनि सन्चै छु। यतिखेर चाहिँ म खै चस्मा घाम टक्क लागेछ क्या, घाम लाग्दा लाग्दै यस्तो भयो यस्तो भयो, चस्मा लाउनु पऱ्यो भनेर नि। अनि म चाहिँ माथि जाँदैछु है। यहाँ सानो कामले एउटा रुम सर्नु पऱ्यो भनेर साथीहरू, रुम सरेको सरे त्यो एकदम धेरै माथि भएको कारणले गर्दाखेरि बस्नै मन लागेन मलाई चाहिँ। अनि माथि जाँदैछु रुम हेर्नु। यो चाहिँ यो सबै पहिला हाम्रो बडाको थियो नि, बेचेको यो सबै। यो अनाथ आश्रम पनि हाम्रो बडाको थियो। अनाथ आश्रमलाई यही जग्गा दिएको मेरो बडाले त्यतिखेर। यो तुर्के थिएन है।
मामा कहाँ पुगेर
यो अनाथ आश्रम सानो हुँदा मेरो बडाले जग्गा दान दिनुभएको थियो पहिला। यो सबै पहिला हाम्रो बडाले बेच्नु भएको जग्गाहरू हो है। यो पहाडहरू, यो अनाथ आश्रम थियो। यो अनाथ आश्रमलाई चाहिँ मेरो बडाले दान दिएको जग्गा थियो पहिला जमानामा है साथीहरू। मन्दिरमा चाहिँ एकपल्ट समूह पनि राखेको थियो। अहिले चाहिँ मन्दिर मजाले भित्र बनाएछ, त्यतिखेर खाली खाली थियो उतापट्टि। यहाँ समूह पनि मैले पहिलोचोटि बसेको थिएँ क्या। यहाँ यो अनाथ आश्रम हो। यहाँ माथि हाम्रो दिदीको भान्जाको घर छ, उयो निलो लाएको भान्जाको घर हो। अनि पहिला मेरो छोराको बिहा क्या, मैले यो अनाथ आश्रमको यहाँ पनि भवन थियो, यहाँ बिहा गरिदिएको थियो क्या होइन। अनि मन्दिर हो। हामी चाहिँ अहिले मासु किन्न जाँदैछौँ बुढा र बुढी। यसरी गाउँमा बसिसकेपछि गाउँै भन्नु पऱ्यो नि यो, अब धरानदेखि माथि फुस्रे होइन। अनि मासु किन्नको लागि यसरी झर्दैछौँ हिँडेर।
गाउँ के हो?
5 मिनट हिँडिसक्यो, मासु किन्ने दोकान आएन। अब पहिला चाहिँ घर पल्लोपट्टि मासु दोकान, यल्लोपट्टि ब्याङ्क, यतापट्टि किराना, यतापट्टि चाहिँ दुनियाँ भाती नाना थरीको हुन्थ्यो नि त होइन। जमानादेखि त्यस्तै बस्दै आएको। अहिले चाहिँ ए तर यस्तो चाहिँ सफा छ।
ल्याइदेऊ न टिपिसमा।
अब त्यहाँ काठमाडौँमा चाहिँ हामी रोड भत्किएको पत्किएकोमा हिँड्नु पर्थ्यो भने भिडभाडमा, यहाँ चाहिँ सफामा यसरी ओह्रालो।
बाटोमा रोकेर भात खाँदा पनि।
यो त उकालो बेसी छ तर देखिँदैन। बुढाबुढी हिँड्दैछौँ है। घरहरू चाहिँ कस्तो दामी दामी छ क्या, तर सफा क्या एकान्त ठाउँमा मन पर्नु त यस्तै ठाउँमा बसेको। यता यस्तो छ साइडमा, मन पर्नु त यस्तै ठाउँमा बस्न मन परेको हो। तर अलिकति आफूलाई अलिकति एक दुई दिनमा चाहिँ वाक्कै लाग्दो रहेछ क्या भन्नुपर्छ। बजारमा बसेको कारणले गर्दाखेरि चाहिँ है अलिकति केटाकेटीहरू रुने, बजार लगेन भन्ने त्यस्तो गर्दो रहेछ। यता यस्तो, यता कस्तो दामी सिन, माथि चाहिँ के हो डाँडामा। खै त कहाँ छ हौ दोकान? ल्याएन त 5।
सल पनि तल्लो मुनि लगाएर होइन, यता यता होइन, अनि लिपस्टिक सिपस्टिक लगाएर चुरा लगाएर अनि सानोले त्यत्तिकै भन्छ मलाई।
ए अँ आफै बुढे खान्छ अरे। गाइस, यहाँनिर मेरो नातिनीले म आउने बित्तिकै पोल सुनाउँदैछ दिदीलाई के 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 गर भनेर। हामी नयाँ ठाउँमा, नयाँ ठाउँ त होइन, चिप्स होइन, कस्तो म मासु नपाएर, मासु पाउने ठाउँ नभएर, मासु नठाउँ भएर म 1 घन्टामा मासु लिएर आएको। लास्टमा ती रहेछ। अब यहाँको परिवेश त हामीले बुझ्दैन नि त, यो टोलको त हामी बजार बस्ने मान्छेलाई फेरि गाह्रो के, एकदम गाह्रो हुँदो रहेछ। अनि बल्ल बल्ल मासु लिएर आएँ, तलबाट लिएर आउनु भनेको बुढालाई यहीँ पनि पाइहाल्छ भनेर। आउने बित्तिकै नानीले चाहिँ मलाई दिदीले के के गर भनेर पोल सुनाउँदैछ। साथीहरू यस्तो पसिना आएको छ कि यस्तै मर्नु भएछ। यता एक राउन्ड आएर तल पनि नपाएर फेरि माथि फर्केर फेरि यता आएर फेरि तल गइयो क्या। त्यसरी के के गर्छ केटाकेटीहरू? लु पढौँ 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 पढौँ
मैले भर्खरै मोबाइल समातेको।
हो र, लु पढौँ न। चिकन पकाउँदैछ मेरो बुढाले, म चाहिँ पकाइनँ, उसले बनाउँदै। ए चिकन पो अरे, पोर्क मासु लिनु गएको, हिँड्दा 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 खुट्टा दुख्यो मेरो, तर म भात पकाउँदिनँ तिमी पकाऊ भने।
पोर्को।
अनि त्यही भएर अहिले चाहिँ उहाँ कपडा सपडा फेरेर सरसर्कै चटिक चिटिक गरेर म चाहिँ अब तरकारी भात पकाउँदैछु। अनि म चाहिँ खान्छु। अनि म हिँडेर पनि आएको थिएँ, अहिले बेगारी पनि हुनुहुन्छ, काम छैन अनि पकाउने। हुन त काठमाडौँमा हुँदा पनि काम गरेर आएर कहिलेकाहीँ पकाउँथेँ खाना चाहिँ होइन। अनि त्यही भएर अहिले चाहिँ खाना पकाउँदै हुनुहुन्छ, कस्तो बनाउनु हुँदैछ म तपाईँलाई देखाउँछु है त। अनि यहाँ नानी पनि आउँछ, के पोल लाउनु आएको? ल ल ल आम्मामा, लु नगर नगर नगर।
होइन।
साथीहरू अब सबैलाई भात दिइसकेको छु। अब म पनि आज चाहिँ चमिठो गरी खानु पऱ्यो भनेर बेलुकी भात खाँदिनँ थिएँ, ओट्स खान्थेँ, ओट्सको चामल पकाएर ओट्स होइन। अब अहिले चाहिँ भातै खानुपर्छ। यस्तो मासु खानु नखानु भन्छ है साथीहरू, मासु भनेपछि फेरि हो 2-3 दिन नखाए कि हेरिक फेरि फेरि यस्तो छाला बोसो मात्रै मनपर्छ आफूलाई। मासु त खानै पऱ्यो। खान भाइ, त किन नखाएको? यो चाहिँ भात नखाने अरे।
हामी पनि यतै हो।
आउँछु म त्यतै आउँछु। ल फाइनली अब खाइयो क्या, रेडी भयो काँक्रा मासु सुँगुरको। 1 घन्टा लाएर खोजेको मासु है साथीहरू, यो नयाँ ठाउँमा आइकन। अनि यसरी ए अब म चाहिँ खानु पऱ्यो मासु भात। आयो फोटो। ल सबैजना टिभी हेर्दै भात खाँदैछ यहाँ।
बस यहाँ।
ल म यतै बसिहाल्थेँ त, यसरी यहाँ बस्नु पऱ्यो नि। बत्ती बाल्ने एउटा उताको खान्छु।
छाला खान्छ यो? औ छाला खान्छ।
अँ ल हामी चाहिँ साथीहरू यसरी टिभी हेर्दै गफ गर्दै भात खाँदैछौँ सबैजना होइन। पानी खाने पनि तिर्खा लाग्यो। यता आएर देखा मस्का।
परेशान मत हो, ये तो होना ही था। तुमने गलत कहा था
गाइस, मासु।
कि मैं अकेले रही हूँ, मेरे पास तो तुम हो।
के हाल्दै हाल्दै गर्छौ, धेरै त्यो माथि धेरै लिएर फोटो खिच्न। ल
म आउँछु।
मलाई।
काटेर ल्याइदिनुहुन्छ नि, उता हालेर हाल्छु। अलिक नजिक आइज भाइ, यहाँ बस भुइँमा। पानी पनि पर्दैछ है साथीहरू।
सुँगुरको मासु।
सुँगुरको मासु र भात धेरै दिनमा खोज्दा खोज्दा गरेर ल्याएको। पहिला धराने बङ्गुरको मासु खानु त अस्ति पनि खाएको 2-3 पल्ट, भिडियो खिचेको दिन आएछ। बन्दकोपीसित बुढाले पकाउनु भएको, नगर न एकछिन, बन्दकोपीसित बुढाले पकाउनु भएको।
गाइस, काँक्रो।
आ जिब्रोमा घाउ पनि आएछ, दामी भएछ।
अनि दामी नभए के जिरो हुन्छ त, होइन?
नगर नि त्यो पिरो
अमिलो भन्नु।
छाला भएको मासु को कसलाई मनपर्छ?
मलाई मनपर्छ गाइस।
बाक्लो छाला रहेछ कि साथीहरू, मजाले पकाएको त फुल्लिँदैछ छाला पनि।
छाला पनि नरम भयो क्या।
के हड्डी हालिदिएको हौ? यति मासु त म चार पनि यति मासु यति।
ल